क्रिकेटर सन्दीप लामिछानेको सफाईदेखि निलम्बन फुकुवासम्म फैसलाको पक्ष विपक्षमा क्रिया र प्रतिक्रिया सामाजिक सञ्जालमा अस्पष्ट। सन्दीपले सफाई पाएपछि ओमनका खेलाडीले भने कठिन समय कहिले टिक्दैन। म निर्दोष छु भन्दा भन्दै पनि मलाई अत्यन्तै फसाइयो। गौशाला 26 को बारेमा नकारात्मक टिप्पणी नगर्न सन्दीप लामिछानेको आग्रह। क्यानको निलम्बन फुकुवासँगै सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्न पठाउने तयारी। सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै तरुण दलले गर्यो प्रदर्शन। रवि लामिछानेको राजीनामा माग। यस्तो छ बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची। नेपाली काङ्ग्रेससँग संसदमै भिड्ने तयारीमा एमाले अध्यक्ष केपी शर्मा ओली। गृहमन्त्री लामिछानेको बचाउमा उभिएर रवि लामिछाने माथि यसरी खेल्दैछन् ओलीले खेल। स्याटेलाइट पार्टी बनाउन खोजेका हुन् त ओलीले। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच सिंहदरबारमा भेटवार्ता। सहकारी ठगी प्रकरणबारे संसदमा के बोल्न चाहन्छन् त रवि लामिछाने? गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको बहस। काङ्ग्रेस र नेकपा एमालेको दुईतर्फी अडानले चेपुवामा प्रचण्ड। ऊर्जा सुरक्षा नीति बनाउन माग गर्दै इस्पाले भेट्यो गृहमन्त्री लामिछाने। यस्तो छ बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची। आज बस्ने प्रतिनिधि सभाको बैठकमा पनि नेपाली काङ्ग्रेसले अवरोध गर्ने तयारी। तीन दलका शीर्ष नेताबीच भयो यस्तो सहमति। आफूपछि काङ्ग्रेसलाई बोल्न दिन तयार भए रवि लामिछाने। ओलीको आक्रोश काङ्ग्रेसको घरबाट ल्याएको हो संसद। गगन कुमार थापाप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। संसदमा उदारता देखाएर सभामुखसँग अशिष्ट बन्ने काङ्ग्रेसले लगाएको आरोपका विषयमा मैले बोल्नै पाउनुपर्छ, गृहमन्त्री रवि लामिछाने। क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाए लगतै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिक्रिया। झुटको खेती गरेर कति दिन टिक्छ, आखिर सत्यको जित भएरै छाड्छ। नेपाली बजारमा डिजेल र पेट्रोलको मूल्य ह्वात्तै घट्यो, कति पुग्यो प्रति लिटर डिजेल पेट्रोल, यसबारेमा पनि सम्पूर्ण जानकारी। जसपा फुटाइसके अशोक राईको जसपा दर्ता यथास्थितिमा राख्न सर्वोच्च अदालतको आदेश। र क्रिकेटर सन्दीप लामिछाने रिहाई भए छुटे लगतै सन्दीपको समर्थनमा बाजागाजा सहित नाचगान गरेर काठमाडौँमा खुसियाली। रोजगारीका लागि दुबईको सपना कुवेतमा पुर्याएर यातना, वैदेशिक रोजगारीमा बेचिनेको संख्या बढ्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा तत्काल संसदीय छानबिन समिति बनाउन माग गर्दै नेपाल तरुण दलले बुधबार विरोध र्याली निकालेको छ। काठमाडौँको माइतीघरमा जम्मा भएका तरुण दलका नेता कार्यकर्ताले बानेश्वरसम्म नाराबाजी सहित र्याली निकालेका थिए भने र्यालीपछि भएको कोणसभामा नेताहरूले सम्बोधन गरेका थिए। सो क्रममा तरुण दलका अध्यक्ष विद्वान गुरुङले सहकारी प्रकरणमा तत्काल छानबिन समिति गठन गराउन सरकारसँग माग गरेका छन्। सरकारको उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि नै सहकारी ठगीमा संलग्न भएको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाएर सो विषयमा गम्भीर छानबिन पनि हुनुपर्ने उनीहरूको माग छ। सर्वसाधारणले बिहान बेलुका छाक टार्ने पैसा सहकारीमा जम्मा गरेको व्यक्तिहरूको बिचली बनाएर लामिछाने सत्तामा रमाएको अध्यक्ष गुरुङको आरोप रहेको छ। अध्यक्ष गुरुङले नेपाल प्रहरीभित्र भइरहेको सरुवा बढुवाप्रति पनि असन्तुष्ट व्यक्त गरे। समय नै नपुगे प्रहरी अधिकृतहरूको सरुवा बढुवा भइरहेको भन्दै उनले त्यसबाट प्रहरी कर्मचारीहरूको मनोबल कमजोर हुने गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेसँग यदि नैतिकता छ भने छानबिन समिति गठन गर्न राजी हुनुपर्ने गुरुङले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी पीडितको सहकारी पीडितको अर्बौं रकम अपचलनका विषयमा संसदीय छानबिन समिति गठनको पक्ष विपक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले विभाजित हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा परेका छन्। प्रधानमन्त्रीले समग्र सहकारीको समस्या समाधानका लागि एउटा संयन्त्र बनाएर जान सकिने गरी बीचको प्रस्ताव ल्याए पनि सत्ता साझेदार ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको चेपुवामा प्रचण्ड परेका हुन्। गृहमन्त्री रवि लामिछानेको पनि संलग्नता भएको भन्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झन्झन आक्रामक हुन थालेको छ। लामिछानेको संलग्नता पुष्टि हुँदै आएकाले उनीमाथि छानबिन आवश्यक रहेको भन्दै काङ्ग्रेस संसदीय दलले एक महिनाको बीचमा 4 पटकसम्म औपचारिक निर्णय गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। रवि गृहमन्त्री रहेको अवस्थामा छानबिन नै प्रभावित हुन सक्ने भएकाले उनीलाई इङ्गित गरेर समिति गठन गर्नुपर्ने मत काङ्ग्रेसको रहेको सांसद प्रदीप पौडेलले बताएका छन्। सहकारीका हजारौं बचतकर्ताको अर्बौं रुपियाँ अपचलन भएको छ। यो प्रकरणमा रवि लामिछानेको नाम र अनुसन्धानमा पोजिसन जोडिएको छ। रविजी गृहमन्त्री भएकाले राज्यको मेकानिजमले उहाँमाथि छानबिन गर्न सक्दैन भन्ने काङ्ग्रेसको कुरा हो। पौडेलले भने समग्र सहकारीबारे छानबिन गर्ने अर्को मेकानिजम बनाउँदा रविमाथि छानबिन हुन्छ भन्ने ग्यारेन्टी के छ त? हाम्रो सिधा माग रविमाथि पनि गर्ने र देशका अन्य सहकारीको रकम अपचलनको पनि छानबिन गर्नुपर्छ भन्ने हो। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अग्रसरतामा सहकारी प्रकरणबारे समग्र छानबिन गर्न संसदीय समिति बनाउन सकिने गरी सकारात्मक प्रस्ताव आएको सङ्केत नेताहरूले गरेका छन्। तर प्रधानमन्त्रीले यस्तो प्रस्ताव ल्याए पनि सत्ता समर्थित नेकपा एमाले र लामिछानेकै राष्ट्रिय स्वतन्त्र पार्टीले नै यसलाई नरुचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीकै अभिव्यक्तिबाट प्रष्ट देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष ओलीले रविको नाम लिएर होइन नलिकन समिति गठन गर्दा पनि काङ्ग्रेसले झन समस्या पार्ने बताएका थिए। संसदीय दलको बैठकमा त ओली रविको बचाउ गर्दै काङ्ग्रेसमाथि झन खनिन पुगेका छन्। आरोपित गर्ने अनि सांसदहरूले बोल्ने नपाउने यो कस्तो खालको लोकतन्त्र हो? यसलाई लोकतन्त्र भन्न काङ्ग्रेसलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन? कुनै मानिनेमाथि व्यक्ति तोकेर आरोपित लगाएपछि हुन्छ कि हुँदैन? ओलीले प्रश्न गर्दै भनेका थिए। आफ्नो राजनीतिक स्वार्थ पुरा नहुने बित्तिकै अर्को अपराधी भइहाल्छ, आफ्नोतिर आउन मानेन भन्ने बित्तिकै अपराधी भइहाल्ने जस्तो व्यवहार देखाउन काङ्ग्रेसलाई शरम लाग्नुपर्ने हो। ओलीले काङ्ग्रेस नेता गगन कुमार थापाप्रति लक्षित गर्दै सम्हालिएर बोल्न समेत चेतावनी दिएका छन्। काङ्ग्रेस तानशाही चलाउन खोज्छ कि सह अस्तित्व बुझ्छ? काङ्ग्रेसले किस्तीमा दिएर लोकतन्त्र स्वीकारेको होइनौ, ओलीले चेतावनी दिँदै भने हाम्रो बलिदानीले आएको हो लोकतन्त्र। काङ्ग्रेसले एमाले बोल्दा टिप्पणी गर्दा याद राखोस्। तर काङ्ग्रेस नेता पौडेल स्वार्थ बाँझिएकाले रविको नाम नै तोकेर संसदीय समितिको आवश्यकता भएको बताउँछन्। देखिने गरी रविजीको प्रत्यक्ष संलग्नता रहेकाले अहिलेको प्रबन्धले पुग्दैन, विशेष व्याख्यासहित संसदीय समिति गठन गरौँ भन्ने काङ्ग्रेसको निरन्तरको प्रस्ताव हो। तर सदनको गाँठो पुगाउनका लागि प्रधानमन्त्रीले समग्र सहकारीको छानबिनका लागि समिति बनाऊ भन्नेसम्मको कुरा गरेको हामीले पनि औपचारिक रूपमा सुनेका छौँ, पौडेल भन्छन्। तर प्रधानमन्त्रीले चाहे पनि एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा सभापति लामिछाने यसमा भने सहमत नभएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसलाई अब बोल्न नदिने बताएर आफ्ना सभापति रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको आरोप लगाएका छन्। ओलीले बुधबार एमाले संसदीय दलको बैठकमा रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्दै अब काङ्ग्रेसलाई पनि बोल्न नदिने बताएका थिए। त्यही विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै कार्कीले लामिछानेको नाम बीचमा घुसाएर ओलीले गिरिबन्धु टी स्टेटबारे काङ्ग्रेसले बोल्ने तयारी गरेको विषयमा मानव ढाल बनाउन चाहेको बताएका हुन्। संसदमा अब काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे बोल्ने र त्यसमा ओली सोझै मुछिने भन्दै कार्कीले त्यसै कारण काङ्ग्रेसलाई ओलीले बोल्न नदिने बताएको उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीलाई देखाएर अर्को अलोकतान्त्रिक गतिविधि भए त्यो पनि निन्दनीय हुने बताएका छन्। कार्कीले आफ्ना सभापति लामिछानेलाई संसदमा बोल्न नदिएर अलोकतान्त्रिक र निन्दनीय कार्य गरेको उल्लेख गर्दै बिहिबारको संसद बैठकमा त्यो सच्याउनु पर्ने माग समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने पक्षले जाहेरीवाली गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न आग्रह गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएपछि उनका वकिल सरोज कृष्ण घिमिरेले यो हार वा जितको कुरा नभएको स्पष्ट पारेका छन्। घिमिरेले भने यहाँ कसैको हार वा जित भएको होइन, त्यसैले उत्सव मनाउने बेला होइन। जाहेरवालाले आफूमाथि अन्याय भयो भनेर आउनुभयो, हामीले अन्याय भएको छैन भन्यौँ, हामीलाई आज न्याय भएको छ, जाहेरवालाप्रति हानि गर्ने कुरा नराख्नुहोला। घिमिरेले आफूहरूलाई अदालतप्रति सुरुवातदेखि नै विश्वास रहेको बताउँदै अदालतको फैसलालाई सम्मान गर्ने बताएका छन्।
साथै निर्दोष रहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई धेरै तरिकाले फसाएर नभएको अपराधको दोषी करार गरिएको गुनासो गरेका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि उनले समर्थकमाझ यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूले पहिलो दिनदेखि नै आफू निर्दोष छु भनिरहेको बताए। लामिछानेले आफूले पहिले जिल्ला अदालतको फैसला पनि स्वीकार गरेको र आजको फैसला पनि स्वीकार गर्ने बताए। उनले नेपाललाई क्रिकेट मार्फत आफूले जुन उचाइसम्म पुर्याएको हो त्यसभन्दा पनि माथि पुर्याउन प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाएका छन्। फैसलासँगै नेपाल क्रिकेट संघ क्यानले उनको निलम्बन पनि फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा गरेको जनाएको छ। यो सँगै सन्दीपले T20 विश्वकप खेल्ने बाटो खुलेको छ। अब उनी T20 खेल्नका लागि अमेरिका प्रस्थान गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका छन्। बुधबार एमाले संसदीय दलको बैठक सकेर अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न अहिले सिंहदरबार पुगेका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले एकतर्फी काङ्ग्रेसलाई विभिन्न आरोप लगाउँदै कटु आलोचना गरेका थिए। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनका साथै गृहमन्त्री टु स्टेट प्रकरण पनि छानबिन हुनुपर्ने माग थपेपछि अध्यक्ष ओली काङ्ग्रेससँग ताकेता गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको भेटवार्तामा सदन अवरोध, काङ्ग्रेससँगको पछिल्लो संसदीय दलको निर्णय र समसामयिक राजनीतिको बारेमा छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। नेविसंघका कार्यकर्ताले आज बिहान त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले पीडितलाई न्याय दिनुपर्ने माग गरेका छन्। हातमा पोस्टर सहित प्रदर्शनमा सहभागी भएकाहरूले गृहमन्त्री लामिछाने विरुद्ध चर्को नाराबाजी गरेका छन्। यसअघि हिजो काङ्ग्रेस भातृ संगठन महिला संघले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गर्दै प्रदर्शन गरेको थियो। नेपाली काङ्ग्रेसले यस प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध पारेको छ भने आजबाट उसका भातृ संगठनले पनि सडक आन्दोलन गरेका छन्। नेपाली काङ्ग्रेस यतिखेर गृहमन्त्री विरुद्ध सडकदेखि सदनसम्म आक्रोशित हुँदै आएको छ। साथै त भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच सिंहदरबारमा भेटवार्ता भएको छ। भेटवार्तामा संसदको गतिरोध हटाउने विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको हो। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा पेश गरेको सरकारको नीति तथा कार्यक्रमको धन्यवाद प्रस्ताव समेत पेश हुन नसकेपछि सभामुखले प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध पारिरहेपछि सभामुख देवराज घिमिरेले तीव्र गतिमा नेताहरूसँग छलफल थालेका छन्। कुनै पनि हालतमा यसलाई टुङ्गाउनु पर्ने उनको भनाइ छ भने शीर्ष नेताहरूको आज साँझ बैठक बसेर निष्कर्ष निकाल्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीप्रति जनतामा निकै ठूलो आशा र अपेक्षा अहिले पनि रहेको दावी गरेका छन्। मंगलबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै अध्यक्ष नेपालले राजनीतिक र वैचारिक रूपमा जनताको आशा र भरोसाको केन्द्र आफ्नो पार्टी रहेको उनको भनाइ छ। अहिले पनि नेपालको राजनीतिमा हाम्रो पार्टीप्रति निकै ठूलो आशा र अपेक्षा छ। ठूलो पङ्क्ति हाम्रो पछि विद्यमान छ। तिनलाई कसरी राजनीतिक र वैचारिक रूपमा क्रियाशील बनाउने, जनताको आशा र भरोसाको केन्द्र बन्नेतिर उपयुक्त नीति, विषय र नारा अगाडि सार्नुपर्नेछ। साथै उनले यथार्थतालाई राम्रो ढङ्गले विगतको समीक्षा गर्ने क्रममा विचार पुर्याउनु पर्ने बताएका छन्। कसरी हाम्रो प्रभाव विस्तार गर्ने हो, जनतालाई कसरी आकर्षण पैदा गर्ने हो, वरिपरि गोलबन्द गर्ने विषयमा गम्भीर ध्यान पुर्याउनु पर्ने आवश्यक छ। हामी सबै दललाई भोग्दै आएका छौँ, सबैप्रति कुनै किसिमको भरम राख्नुपर्ने छैन। हाम्रो पार्टीप्रति जनताले आश र भरोसा गरेका छन्। देश बनाउने पार्टी भनेकै हाम्रो पार्टी हो। माधव कुमार नेपालले हास्यास्पद कुरा गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सभामुख देवराज घिमिरेले दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठक र बजेट प्रभावित हुनु राम्रो नभएको बताएका छन्। प्रमुख सचेतक र सचेतकसँगको छलफलमा सभामुख घिमिरेले संसदका बिजनेस प्रभावित गर्ने गरी अगाडि नबढ्न दलहरूलाई आग्रह गरे। दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठकहरू र बजेट प्रभावित हुने अवस्था आउनु राम्रो होइन। उनले बैठकमा भने, राजनीतिक दलहरूबीच सहमति नहुँदा संसदका बिजनेस प्रभावित हुने देखिएको छ। संवैधानिक सङ्कट हुने अवस्था नआओस्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर बैठक अवरुद्ध गर्दै आएको छ। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछाने समेतको संलग्नता रहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। सभामुखले आजको संयुक्त सदन र प्रतिनिधि सभाको बैठकका कार्यसूचीबारे जानकारी दिए। उनले नीति तथा कार्यक्रममाथिको छलफलको तयारीबारे जानकारी गराएका छन्। दलहरूलाई संयमित हुन समेत उनले आग्रह गरेको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउने विषयमा विशेष गरी सत्तापक्षी नेकपा एमाले बाधक बनिरहेको छ। एमाले लामिछानेमाथि कुनै पनि छानबिन समिति बन्न नसक्ने अडान लिइरहेको छ। सहमति खोज्न भएका पटक पटकका बैठकमा पनि विशेष गरी एमालेकै अडानले सहमति जुट्न नसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन तयार देखिएका छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओली भने तयार देखिनन्। सहमति खोज्न भन्दै सभामुखको पहलमा सोमबार बसेको सर्वदलीय बैठकमा पनि एमाले स्पष्ट रूपमा काङ्ग्रेसको माग अनुसार छानबिन समिति बन्न नसक्ने बताएको थियो। काङ्ग्रेसका प्रमुख सचेतक महेश बर्तौलाले त काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति बन्दैन भन्ने बताएका थिए। यस्तोमा नेपाली काङ्ग्रेसले भने एमालेलाई नै गलाउने गरी संसदमा नयाँ एजेन्डा उठाउने तयारी गरेको छ। सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्न नदिएको एमालेलाई अप्ठ्यारो पार्ने गरी काङ्ग्रेसले गिरिबन्धुको विषयलाई उठाउने तयारी गरेको हो। मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टी महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेटको फैसलालाई संसदमा उठाउनु पर्ने प्रस्ताव राखेका छन्। एक काङ्ग्रेस सांसदले बताए अनुसार थापाको उक्त प्रस्तावमा सबैले सहमति जनाएका छन्। गिरिबन्धु प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएका छन्। सर्वोच्च अदालतले उल्टाइदिएको भए पनि ओलीमाथि कारवाही गर्नुपर्ने माग उठिरहेको छ। हालै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीमाथि गैर कानुनी कारवाही हुनुपर्ने माग गरेका थिए, जुन विषयले निकै चर्चा पाएको थियो। यस्तोमा काङ्ग्रेसले ओलीमाथि नै छानबिन समिति बन्नुपर्ने माग गर्ने तयारी गरेको छ, जुन ओलीका निम्ति निकै असहजिलो हुनेछ। एकातिर अदालतले बदर गरिदिएको ओली नेतृत्वको सरकारको उक्त निर्णयमाथि प्रश्न उठाउनु काङ्ग्रेसका निम्ति निकै लाभकारी हुने देखिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सहकारीको अर्ब रकम हेनाबिना हुँदा पनि सरकार चुप लागेर बसेको आरोप लगाएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले सहकारीको रकम अपचनबारे गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन नगरेसम्म सदनको कार्यसूची अगाडि बढ्न नदिने निर्णय गरेको काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले आज संघीय संसदमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। काङ्ग्रेसले मंगलबारको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न भने दिने निर्णय गरेको छ। राष्ट्रपतिले संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम पेश गर्दा अवरोध नगर्ने निर्णय गरेको बैठकपछि राष्ट्रपतिको गरिमा, मर्यादा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हेरेर राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा काङ्ग्रेसले भाग लिने र अवरोध नगर्ने निर्णय गर्दै त्यसपछि बस्ने कुनै पनि बैठक सहज ढङ्गले सञ्चालन गर्न नदिने निर्णय गरेको काङ्ग्रेसले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले विश्वमा सञ्चालन हुने विभिन्न खेलहरूमा सट्टेबाजी गर्न प्रयोग हुने बेटिङ 1xBet, जुवा 365 तथा क्रिप्टो मार्फत 2 अर्ब 1 करोड भन्दा बढीको कारोबार गरेको फेला पारेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले त्यस घटनामा संलग्न एकजनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक दण्ड मन्ददेवपुर नगरपालिका 8 घर भई हाल भक्तपुर सूर्यविनायक नगरपालिका 2 बस्ने 24 वर्षीय अनिल ढुङ्गाना रहेको कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक सानुराम भट्टराईले जानकारी दिएका छन्। उनले भने ढुङ्गानाले 55वटा ब्याङ्क खाता मार्फत उक्त कारोबार गरेको पाइएको र निजले 1xBet, जुवा 365 जस्ता अनलाइन बेटिङ वेबसाइटको प्रयोग गरी रु 2 अर्ब 1 करोडभन्दा बढीको कारोबार गरेको खुलासा भएको छ। यसैगरी निजसँग विभिन्न व्यक्तिका नाममा रहेका मोबाइल नम्बरबाट 11वटा कनेक्ट IPS, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा ब्याङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट भेटिएको प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले जानकारी दिए। बिनान्स मार्फत दुईवटा खाता प्रयोग गरेर विभिन्न 243 प्रकारका क्रिप्टोकरेन्सीमा हालसम्म नेपाली 1 अर्ब 34 करोड कारोबार गरेको भेटिएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशभरका लाखौं सहकारी पीडितको अर्ब रुपियाँ ठगी गर्ने विरुद्ध काङ्ग्रेस अझै आक्रामक बन्ने बताएका छन्।
प्रमुख सचेतक लेखकले सहकारी ठगी विरुद्धको मुद्दामा रवि लामिछाने सरकार र अन्य दलसँग पनि काङ्ग्रेस लड्ने पक्षमा रहेको उनको भनाइ छ। हामी देशभरका सहकारी ठगी विरुद्ध आवाज उठाइरहनेछौँ। सहकारी ठगी गर्नेमा रवि लामिछाने पनि हुनुहुन्छ। ठगी गर्ने मध्ये उहाँ पनि एक हुनुहुन्छ। हाम्रो अबको विषय र चासो लाखौँ मानिसको अर्बौं रुपियाँ ठग्ने विरुद्ध कारवाही हुनुपर्छ भन्नेमा छ। लेखकले भने, कुनै पनि पार्टी सरकारीका ठगलाई बचाउने विरुद्ध, सहकारी ठगलाई बचाउने विरुद्ध काङ्ग्रेस लड्न तयार छ। सरकार र दल नै सहकारी ठगलाई बचाउन लाग्छन् भने काङ्ग्रेस अब उनी विरुद्ध झन सशक्त रूपमा उत्रिनेछ। सहकारी ठगी विरुद्ध छानबिन गर्न संसदीय समिति गठनको विषय काङ्ग्रेसको लागि बटलाइम भएको भन्दै उनले सरकारको नीति तथा कार्यक्रम पनि प्रभावित पार्ने बताएका छन्। अहिले मात्रै होइन, हामीले त लामो समयदेखि सहकारी ठगलाई कारवाही गर, पीडितको पैसा फिर्ता गर भन्दै आएका छौँ। तर सरकार सुनेको नसुने चाहिँ गरिरहेको छ। यसैले हामीले छानबिनको लागि संसदीय समिति गठनको विषयलाई बटलाम बनाएका हौँ। लेखकले भने, हामी जेठ 1 गते पनि संसदमा आफूहरूको माग र विरोध प्रदर्शन कायम राख्नेछौँ। देशभरका सहकारी ठगलाई बचाउन सरकार लागे पनि अरू लागे पनि काङ्ग्रेस भिड्न तयार छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने माग संसदको अघिल्लो अधिवेशनमै राखेको नेपाली काङ्ग्रेसले यो मुद्दालाई नछान्ने स्पष्ट सङ्केत गरेको छ। गत शुक्रबारदेखि सुरु बजेट अधिवेशनको पहिलो दिन नै यही माग उठाएर संसद अवरोध गरेको काङ्ग्रेस सभामुख देवराज घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको आग्रहमा समेत टसको मस भएको छैन। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफूमाथि लागेको अभियोगबारे संसदमा बोल्न पाउनुपर्ने धारणा राखे पनि काङ्ग्रेसले अवरोध गरिरहेको छ। काङ्ग्रेसले संसदमा बोल्न रोकेपछि गृहमन्त्री लामिछाने आफ्नो अभिव्यक्तिको हक हनन भएको निचोडमा पुगेका छन्। आफ्नो मात्र नभएर सिङ्गो रासोपाको राजनीतिक जीवनलाई नै प्रभावित गर्ने गरी उठेको सहकारी ठगी प्रकरण रवि लामिछानेका लागि अहिले टाउको दुखाइको विषय बनेको छ। सञ्चारकर्मीका रूपमा हासिल गरेको लोकप्रियता बजाएर राजनीतिमा चमत्कार गरेका लामिछाने सहकारी ठगीको खड्को जुनसुकै शर्तमा पनि पार गर्ने रणनीतिमा छन्। सुरुदेखि नै आफ्नो चाहना अनुसार अगाडि बढेकाले नेकपा एमाले यो सङ्कटमा रविलाई कसिलो साथ दिँदै आएको छ। काङ्ग्रेसले आरोप लगाए जस्तै रविले सहकारी ठगी गरेको ठोस प्रमाण नभेटेकाले यसमाथि संसदीय छानबिन हुन नसक्ने एमालेको तर्क रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली मात्र नभएर सिङ्गो पार्टी पङ्क्ति नै अहिले रविको बचाउमा उत्रिएको छ। रासपा एमाले नेतृत्वको एमालेको भातृ सङ्गठन जस्तो गरी अहिले अगाडि बढेकाले राजनीति इमान्दारी दर्शाएर त्यसको गुन्तिरीको चर्चा पनि राजनीति वृत्तमा चल्न थालेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुवातमा सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको प्रमाण नदेखिएकाले काङ्ग्रेसको संसदीय छानबिन समिति जायज नभएको तर्क प्रस्तुत गरेका थिए। तर उनी भने बिस्तारै सहकारी ठगी प्रकरणमा रवि जोडिए नजोडिएबारे संसदीय छानबिन समिति गठन गर्न तयार देखिएका छन्। स्रोतका अनुसार आइतबार भएको काङ्ग्रेस नेतासँगको छलफलमा प्रचण्डले आफू तयार भए पनि ओलीको अडानका कारण अप्ठ्यारो भएको बताएका थिए। हामीसँगको छलफलमा प्रधानमन्त्रीज्यूले संसदीय छानबिन समिति गठन गर्न आफू तयार भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण अप्ठ्यारो परेको बताउनुभयो। छलफलमा सहभागी काङ्ग्रेसका एक पदाधिकारीले भने जारी संसद अवरोधले सरकारको नीति तथा कार्यक्रम प्रस्तुतिमा अप्ठ्यारो परेकाले प्रधानमन्त्रीले यसमा काङ्ग्रेसको साथ समेत मागेका थिए। प्रधानमन्त्रीज्यूले संसद अवरोधका कारण नीति तथा कार्यक्रम र बजेट घोषणामा पर्ने असरबारे अवगत गराउँदै सहयोग गर्न भन्नु भए पनि हामीले आफ्नो अडान स्पष्ट राख्यौँ, काङ्ग्रेसका पदाधिकारीको भनाइ छ। माओवादी र रासोपाबीच खटपटको सङ्केत शनिबार चितवनमा रविले दिएको अघिल्लो सरकारले जीबी राई भगाएको अभिव्यक्ति र प्रचण्डले काङ्ग्रेस बैठकमा गरेको गुनासोले पनि सङ्केत देखाएको छ। भलै यो स्याल कराउने र बाख्रा हराउनु मात्र भएको हो कि अरू केही भन्ने खुल्न चाहिँ बाँकी छ। माओवादीका एक पदाधिकारी संसदको गन्त्य अवरोध अन्त्यका लागि रासोपाले संसदीय छानबिन समितिमा सहमति जनाएर मार्ग प्रशस्त गर्नुपर्ने बताउँछन्। उनले यस्तो मत माओवादी पार्टीभित्र बाक्लो रहेको छ।